हाउसकिपिङ जबको लागि यदि तपाईहरु स्लोभाकिया जान चाहनुहुन्छ भने चाहिँ आजको यो भिडियोमा मैले तपाईहरुलाई एकदमै धेरै मान्छेहरू स्लोभाकिया लैरहेको वेबसाइट जसको थ्रु चाहिँ एप्लाई गरेर धेरैभन्दा धेरै मान्छेहरू भनौँ अझ नेपालबाट त म्याक्सिमम मान्छेहरू यही वेबसाइटको थ्रु एप्लाई गरेर नै जान्छन् र त्यो वेबसाइटमा के के कामको डिमान्ड हुन्छ, विशेष गरी आजको यो भिडियोमा रहेर चाहिँ मैले तपाईहरुलाई हाउसकिपिङ जबको लागि चाहिँ कसरी हामीले एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरु पनि युरोपको सेङ्गेन कन्ट्री स्लोभाकिया जान चाहनुहुन्छ हाउसकिपिङ जबको लागि भने आजको यो भिडियोमा देखाइएको तरिका अनुसार एप्लाई गर्नुभयो भने तपाईले आफैले आफ्नै मोबाइल फोन अथवा कम्प्युटरको थ्रु चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र उताबाट सेलेक्सन भएको खण्डमा तपाईले आफैले एप्लाई गरेर प्रोसेस गरेर जान सक्नुहुन्छ। कुनै पनि मेन पावर एजेन्सीमा, कन्सल्टेन्सीमा तपाईले पैसा दिइरहनु भने पर्दैन। हो, यस्ता कामहरूमा केही समयको लागि होल्ड गर्ने क्षमता चाहिँ हुनुपर्ने हुन्छ। यदि तपाईसँग होल्ड गर्ने स्किल्स भनौँ प्यासन छ भने चाहिँ तपाईले यसरी नै आफैले एप्लाई गरेर पनि जान सकिन्छ। अहिले धेरैभन्दा धेरै व्यक्तिहरू ठगिरहेको कन्डिसनमा चाहिँ यो तरिकाको थ्रु एप्लाई गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै फाइदा हुन्छ। यो एकदमै जेन्युइन तरिका हो जसको थ्रु चाहिँ तपाईले मजाले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईहरूलाई यदि यो वेबसाइटको बारेमा त्यति ट्रस्ट लाग्दैन, त्यति विश्वास लाग्दैन भने चाहिँ तपाईको कोही आफन्तीहरू यदि त्यो देशमा स्लोभाकियामा छन् भने पनि उहाँहरूसँग पनि तपाईले काउन्सिल गरेर बुझ्न सक्नुहुन्छ। एकदमै राम्रो वेबसाइट छ जसको बारेमा तपाईलाई आजको यो भिडियोमा मैले जानकारी दिनेछु। एकदमै ट्रस्टेड वेबसाइट हो, त्यो कारणले गर्दाखेरि पनि तपाईलाई कुनै पनि प्रब्लम आउँदैन। सो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईहरू यदि हाउसकिपिङ जबको लागि चाहिँ स्लोभाकिया जान चाहनुहुन्छ भने चाहिँ आजको यो भिडियोलाई चाहिँ लास्टसम्म नछुटाइकन हेर्नुहोला। यदि हाम्रो यो भिडियो टिकटकमा हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो सोसियल मिडिया ह्यान्डललाई फलो गर्नुहोला। हाम्रो आधिकारिक सोसियल मिडिया ह्यान्डलको लिङ्कहरू यो भिडियोको डिस्क्रिप्सनमा छ। त्योभन्दा बाहेक हाम्रो कुनै पनि आधिकारिक ह्यान्डलहरू होइन, हाम्रो आधिकारिक पेजहरू होइन। धेरै व्यक्तिहरूले हाम्रो भिडियोहरू कपी गरेर पनि आफ्नो पेजहरूमा राखिरहेका छन्, त्यो कारणले त्यो भिडियोहरूमा ट्रस्ट नगर्नुहोला। हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कको थ्रु चाहिँ तपाईँहरू हाम्रो फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सोसियल मिडिया ह्यान्डलहरूमा जोइन हुन सक्नुहुन्छ। र यदि हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा भिडियो हेरिरहनु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक पनि गर्न सक्नुहुन्छ। सो आउनुहोस् कम्प्युटरको स्क्रिनमा जाउँ र यो वेबसाइट कुन हो, कसरी हामीले एप्लाई गर्ने, मैले एप्लाई गरेर प्र्याक्टिकली नै तपाईँलाई आजको भिडियोमा जानकारी दिनेछु। आउनुहोस् कम्प्युटरको स्क्रिनमा लागौँ। यो वेबसाइटको नाम रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यो profesia.sk भन्ने चाहिँ यो वेबसाइटको नाम रहेको छ जसबाट चाहिँ हामीले यो प्रोसेसको लागि काम गर्न सकिन्छ। एकदमै स्लोभाकियामा सबैभन्दा धेरै मान्छे चाहिँ यो वेबसाइटको थ्रु उहाँ बस्नेले पार्ट टाइम पनि यही वेबसाइटको थ्रु पाउने गर्छ। यदि तपाईँ त्यहाँ हुनुहुन्छ, पार्ट टाइम खोजिरहनु भएको छ भने तपाईँले यो वेबसाइटको थ्रु नै एप्लाई गर्न सक्नुहुन्छ, जसको थ्रु चाहिँ तपाईँले पार्ट टाइम जबहरू पनि यहाँ एभाइलेबल रहेका छन् र त्यो देशभन्दा बाहिर नन इयु सिटिजनले पनि यो वेबसाइटको थ्रु चाहिँ एप्लाई गर्न सकिन्छ, जसको वेबसाइटको लिङ्क मैले मेरो टेलिग्राममा दिने प्रयास चाहिँ गर्छु, तर तपाईँले यहाँबाट नै डाइरेक्ट कपी गर्न पनि सक्नुहुन्छ। तपाईँको वेबसाइटको नाम रहेको छ www.profesia.sk, तपाईँले टाइप गर्नुभयो भने अथवा यसको स्क्रिनसट लिन सक्नुहुन्छ र तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँले गुगलमा गएर यो वेबसाइट हान्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यसरी, अथवा तपाईँले यहाँनिर हाउसकिपिङ जब इन स्लोभाकिया मात्रै भनेर तपाईँले गुगलमा सर्च गरिदिनु भयो भने पनि यो वेबसाइट यहाँनिर देखाउँछ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले जस्तै जब्स हाउसकिपर ब्रातिस्लाभा, ब्रातिस्लाभा भनेको त्यहाँको क्यापिटल राजधानी ब्रातिस्लाभा हो स्लोभाकियाको। सो त्यहाँबाट पनि तपाईँले डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ, अरू झन्झट केही पनि गर्नै परेन। तपाईँ जस्तै यसमा क्लिक गरिदिनु बित्तिकै तपाईँ आइपुग्नुहुन्छ यो पेजमा। ल हेर्नुहोस् है, अब यो पेजमा आइसके पछाडि तपाईँले यहाँबाट हाउसकिपर जबको लागि एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्ट वेबसाइटबाट जाँदाखेरि चाहिँ तपाईँ आउनुहुन्छ कहाँ भन्दा यसमा आउनुहुन्छ है, यहाँ आउनुहुन्छ, जसबाट चाहिँ तपाईँले यहाँबाट चाहिँ फेरि हाउसकिपिङ भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले फेरि धेरैभन्दा धेरै कामहरूको लागि पनि सर्च गर्न सक्नुहुन्छ, जस्तै ड्राइभर भयो, अन्य अन्य विभिन्न कामहरू जुन तपाईँलाई आउँछ योभन्दा बाहेकको, त्यसको थ्रु पनि तपाईँले गएर एप्लाई गर्न सक्नुहुने भयो। अब हामीले यसमा अप्लाई गर्ने चाहिँ कसरी त? जस्तै मानौ यो हाउसकिपिङ जबमा एप्लाई गर्ने कसरी? अब यसमा दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। विशेष गरी एउटा इम्पोर्टेन्ट कुरा रहेको छ, एउटा चाहिँ पार्ट टाइम बेसमा चाहिँ यिनीहरूले जबहरू निकालेको हुन्छ र एउटा फुल टाइम बेसमा जबहरू निकालेको हुन्छ। पार्ट टाइम कसको लागि र फुल टाइम कसको लागि? जुन त्यो देशभन्दा बाहिर, जस्तै मानौ हामीले यहाँबाट एप्लाई गरेर गएका छौँ भने चाहिँ हाम्रो लागि भनेको पार्ट टाइम जब चाहिँ हुँदैन, किनभने हामीले एप्लाई गर्न त मिल्छ तर हामीले पाइँदैन। र यदि तपाईँ स्लोभाकियामै हुनुहुन्छ भने चाहिँ तपाईँले पार्ट टाइम पनि अप्लाई गर्न सक्नुभयो र फुल टाइम पनि अप्लाई गर्न सक्नुभयो। अब हामीले यहाँबाट एप्लाई गर्दाखेरि चाहिँ हामीले के खोज्नु पर्यो भन्दाखेरि पार्ट टाइम भन्दा पनि फुल टाइम बेस्ड कामहरू खोज्नु पर्यो। हामीले एप्लाई गर्दै गर्दाखेरि तपाईँले कुनै पनि कम्पनीमा एप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँनिर दिएको डिटेलमा चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। म त्यो कसरी हेर्ने पनि देखाइदिन्छु। मानौ यो कामको लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ, यसलाई हामीले न्यू ट्याबमा ओपन गरौँ। अब यहाँ देख्न सक्नुहुन्छ यो ब्रातिस्लाभामा यो काम रहेको छ हैन। यसको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कन्ट्याक्ट बेस्ड भनेको पार्ट टाइम रहेको छ, जसको स्यालेरी चाहिँ 1237 युरो पर मन्थको बेसमा रहेको छ र 13 महिनाको स्यालेरी एक वर्षमा पाउनुहुन्छ भनेको 1 इयर 1 मन्थको चाहिँ बोनस आयो। ओके, सो एकदमै राम्रो छ। यदि तपाईँ त्यहीँ हुनुहुन्छ भने चाहिँ पार्ट टाइम बेसमा काम गर्नुहुन्छ भने चाहिँ चाहनुहुन्छ भने चाहिँ यो कामको लागि भयो। तर हामी नेपालबाट एप्लाई गर्दैछौँ अथवा दुबईबाट गर्दैछौँ अथवा इन्डियाबाट, यो भिडियो मेरो जहाँबाट हेरिरहनु भएको छ त्यो देशभन्दा बाहिरबाट, त्यहाँबाट एप्लाई गरेर चाहिँ कसरी जाने त भन्दाखेरि हामीले यसमा एप्लाई गरेर चाहिँ बाहिरको मान्छेले हुँदैन। हामीले कुनमा एप्लाई गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई म बन्द गरिदिन्छु। जस्तै अब यहाँ खोज्ने हो, अब कुन चाहिँ फुल टाइम बेसमा छ, तपाईँले अलिकति मेहनत चाहिँ डेफिनेटली पनि गर्नु नै पर्ने हुन्छ। तपाईँले यदि जब खोजिरहनु भएको छ आफै एप्लाई गरेर कुनै पनि पैसा नखुवाइकन भने चाहिँ तपाईँले अलिकति मेहनत त डेफिनेटली गर्नै पर्यो। यो कुनै ठुलो मेहनत पनि होइन, जस्तो तपाईँले औँलाको भरमा यो भेट्न सक्नुहुन्छ। जस्तै मानव अब यो कामलाई ओपन गरौँ, यो पार्ट टाइममा छ कि फुल टाइममा छ है त। अब यहाँनिर देख्दा यहाँ आउन सक्नुहुन्छ। यसमा आउँदा बित्तिकै तपाईँले यहाँनिर यसलाई सबभन्दा पहिला चाहिँ हामीले ल्याङ्ग्वेज ट्रान्सलेट चाहिँ गर्नुपर्छ है इङ्ग्लिसमा। ल हेर्नुहोस्, एउटा होटेल हो, 5 स्टार होटेल, जसमा चाहिँ हाउसकिपिङ जबको डिमान्ड रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ it's a full time job. Okay, so यो कामको लागि चाहिँ हामीले अब एप्लाई गर्न सक्यो। अब यसमा चाहिँ हामीले के के कति स्यालेरी पाइन्छ त सबै यहाँ दिएको हुन्छ है। वेज कन्डिसनलाई हेर्नु, 1200 युरो तपाईँको महिनाको चाहिँ तपाईँको कमाइ हुन्छ, स्यालेरी हुन्छ, बेसिक 1200 भयो, प्लस एलाउन्स पनि दिन्छ है यिनीहरूले, जुन लेबर कोड बोनस भन्छ यिनीहरूले, भनेको चाहिँ 150सम्म चाहिँ आउँछ। यो सबैलाई आउने होइन, जो बेस्ट पर्फर्मर हुन्छ त्यो व्यक्तिले चाहिँ पाउँछ, जसमा 1200 प्लस 150 चाहिँ एड भएर आउँछ। यो भनेको बोनस हो, not for every one, but त्यहाँ काम गर्ने बेस्ट इम्प्लोइले चाहिँ पाउने गर्छ। सो एकदमै बेस्ट पोइन्ट पनि यसमा रह्यो। अब यसमा चाहिँ हामीले यहाँबाट एप्लाई गर्न सकियो। अब एप्लाई गर्नको लागि के के डकुमेन्ट चाहियो, के के रिक्वायरमेन्ट हुन्छ, सबै बुझौँ है त। जस्तै जबको बारेमा सबै डिटेल चाहिँ यहाँनिर दिएको छ। तपाईँले मैले यो अहिले वान बाई वान गर्दाखेरि चाहिँ टाइम लाग्छ, तपाईँले आफूले मजाले आएर पढ्न सक्नुहुन्छ। यहाँ जहिले पनि हेर्नु होला, तपाईँको लागि हो कि होइन भन्ने कुरो नि यहाँबाट बुझ्न सकिन्छ। अब यसमा इम्प्लोइ बेनिफिट्सहरू भनेको छ, त्यही कुराहरू रहेको छ, सबै कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर information about the selection process, main important भनेको यो, तपाईँको एप्लाई गरिसकेपछि तपाईँको सेलेक्सन चाहिँ कसरी हुन्छ त, तपाईँ सिलेक्ट हुन्छ कि हुँदैन भन्ने कुराहरू यहाँबाट बुझ्न सकिन्छ। हेर्नुहोस् है, if our offer appeal to you and you meet the stated requirement, please send your resume to settle email address. Okay, अब यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ यदि तपाईँले यिनीहरूले रिक्वायर्ड गरेको रिक्वायरमेन्ट तपाईँको सिभीले म्याच गर्छ भने अथवा तपाईँको एक्सपिरियन्सले म्याच गर्छ भने चाहिँ तपाईँ सेलेक्ट हुने चान्सेस हाई हुन्छ भनेर यसले भनेको छ। अब तपाईँले अनि त्यस पछाडि चाहिँ तपाईँको सिभीमा तपाईँको इमेल एड्रेस सहितको सिभी बनाएर हामीलाई पठाउनु होला भन्ने पनि भनेको छ है। अब योमा चाहिँ अब हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीसँग हुनु पर्यो सिभी र कभर लेटर, जुन युरोपास फर्म्याटमा आवश्यक पर्छ, जुन तपाईँसँग हुनु पर्यो। तपाईँसँग छैन भने बनाउनु पर्यो, यदि छ भने चाहिँ त्यो सिभी कभर लेटर ल्याएर यसमा आएर एप्लाई गर्न सक्नुहुन्छ। यदि छैन, तपाईँसँग सिभी पनि छैन, बनाउनु पनि आउँदैन भने चाहिँ हामीलाई भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जर अथवा स्क्रिनमा देखिरहनु भएको व्हाट्सएप नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले विदिन 24 आवरमा तपाईँलाई हामीले प्रोफेसनल युरोपास फर्म्याटको सिभी बनाएर दिनेछौँ, जुन हाम्रो भनेको चाहिँ फ्री अप्सन हुँदैन है, फेरि पेड अप्सन हो। यदि पैसा तिर्न पर्ने हुन्छ, त्यो कारणले आउँछ भने चाहिँ आफै बनाउनु होला।
र आउँदैन भने चाहिँ हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले बनाइदिन्छौँ। र अब अर्को कुरा चाहिँ अब इम्प्लोइमेन्ट रिक्वायरमेन्ट के के हुन्छ त, कुन कुन रिक्वायरमेन्ट भएको व्यक्तिहरूले चाहिँ यो कम्पनीमा आएर एप्लाई गर्न सक्छन् भन्दा हाई स्कुल चाहियो तपाईँको है। हाई स्कुल चाहिँ तपाईँको हुनु पर्यो। तपाईँ कम्तीमा पनि एसएलसी वा 12 सम्मको ग्रेजुएट भएको हुनु पर्यो, मतलब त्यति लेभलको एजुकेसन चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ, अनि मात्रै तपाईँले यो कामको लागि एप्लाई गर्न सक्नुभयो। र अर्को कुरा चाहिँ इङ्ग्लिस चाहिँ तपाईँले जान बोल्न सक्नुपर्ने हुनुभयो है। केही एडभान्स लेभल C1 लेभलको छ अथवा B1 लेभलकै भए पनि तपाईँले बोल्न सक्नुहुन्छ भने भनेको बेसिक युजर हो। B1 भनेको बेसिक युजर हो, C1 भनेको प्रोफेन्सी, त्यो भनेको एडभान्स लेभलको भयो, त्यो लेभलको चाहिँ छैन मतलब भएन, तर एटलिस्ट B1 level उसले भन्न खोजेको कुरा बुझ्ने र आफ्नो लागेको कुरा चाहिँ उसलाई भन्न सक्ने किसिमको सम्मको इङ्ग्लिस भयो भने पुग्छ। त्यतिको इङ्ग्लिस छ भने तपाईँले एप्लाई गर्न सक्नुहुने भयो। अब experience in the position area भनेको हाउसकिपिङमा भयो। Position suitable for graduate years भनेको छ। अनि personal requirement and skill, flexibility हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो, रेस्पोन्सिबल हुनु पर्यो, यो पक्कै पनि सबैमा भइ नै हाल्छ। नम्बर अफ इम्प्लोइ भनेको 250 देखि 499, 500 जनाको चाहिँ यसमा डिमान्ड आएको छ। ल हेर्नुहोस् है, एकदमै हाई डिमान्ड भन्न सकिन्छ। 500 जनाको एउटै कम्पनीले चाहिँ यसमा तपाईँहरूलाई डिमान्ड आएको छ। सो 500 जनामा चाहिँ तपाईँले आफ्नो डकुमेन्ट राम्रो बनाएर आफूसँग भएको एक्सपिरियन्स देखाउनु भयो भने I think select हुने चान्सेस पनि हाई हुन्छ। र सबैलाई यो वेबसाइटको बारेमा नलेज पनि हुँदैन, यदि भएको मान्छेले त पक्कै पनि यसबाट एप्लाई चाहिँ गरि नै हाल्छ। तपाईँ संसारभरको मान्छेसँग भिड्ने हो, त्यो कारणले गर्दाखेरि चाहिँ मेहनत डेफिनेटली हुनु पर्यो, तपाईँसँग प्यासेन्ट हुनु पर्यो, वेट गर्न सक्ने क्षमता चाहिँ हुनुपर्ने हुन्छ। आजको भोलि चाहिँ हुने कुरा होइन यो। त्यो कारणले गर्दा 500 जनाको डिमान्ड छ। तपाईँको भाग्य चाहिँ अब तपाईँले कसरी एप्लाई गर्नुहुन्छ भन्ने विषयमा रहन्छ। अब एप्लाई कसरी गर्ने त भन्ने विषयमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सेन्ड सिभी भनेको छ, यसबाट चाहिँ तपाईँले एप्लाई गर्नु पर्यो। अब कसरी एप्लाई गर्ने भन्दा मैले यसलाई न्यू ट्याबमा ओपन गर्छु, तपाईँले यसमा डाइरेक्ट क्लिक गर्न पनि सक्नुहुन्छ है। अब यहाँनिर क्लिक गर्ने बित्तिकै एउटा फर्म ओपन भएर आउँछ, जुन फर्मको थ्रु चाहिँ तपाईँले एप्लाई गर्ने हो। अब यहाँनिर तपाईँको आफ्नो नाम, सरनेम, फोन नम्बर, इमेल गर्ने, यसलाई सेभ गर्ने, त्यसपछि आएर तपाईँको आफ्नो सिभीलाई यहाँनिर अपलोड गर्ने। ओके, यहाँनिर तपाईँले आफ्नो युरोपास फरेनरको सिभीलाई चाहिँ यसमा अपलोड गर्नुहोला। त्यसपछि अदर एट्याचमेन्ट तपाईँकोसँग एक्सपिरियन्स सर्टिफिकेटहरू भएको यिनीहरू छ, यसमा इमेल कभर लेटर भनेको छ, यसलाई चाहिँ इनेबल गरिदिँदा नि भयो, नगर्दा नि भयो। त्यसपछि आएर तपाईँले कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गर्दै जाँदा यसका प्रोसेसहरू, अन्य अन्य कुराहरू, एक्सपिरियन्स कहिले कहाँ कुन कम्पनीमा गऱ्यो सबै कुराहरू सोध्न सक्छ। त्यो कुराहरूलाई चाहिँ फिलअप गर्दै गएर लास्टमा सबमिट गरिदिनुहोस्, तपाईँको एप्लिकेसन डन भयो। यदि यो पछाडिको मा आएर तपाईँ कुनै ठाउँमा अड्किनु भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सबै कमेन्ट रिप्लाई दिन नसक्ने, मैले पढिरहेको चाहिँ हुन्छु नै, मैले नेक्स्ट भिडियोमा तपाईँलाई कभर गर्नेछु। आजको भिडियो अलिकति लामो पनि भयो, अलिकति बोर पनि हुन्छ लामो भिडियो हेर्नलाई। सो प्रोसेस भनेको यही नै हो। यो एकदमै जेन्युन कम्पनी हो, एकदमै राम्रो कम्पनी हो। तपाईँले यसरी एप्लाई गर्नुभयो भने चाहिँ 500 जनाको ठुलो डिमान्ड छ एउटै कम्पनीमा। त्यो कारणले गर्दाखेरि तपाईँले यसमा चाहिँ एप्लाई गर्नुहोस् नै भन्छु म। कसैलाई एक रुपियाँ पैसा दिनु पनि परेन, आफैले एप्लाई गर्न सकियो। त्यो कारणले गर्दाखेरि आफ्नै कोठामा बसेर, खाटमा बसेर, पलङमा बसेर सुतेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग डकुमेन्ट चाहिँ भनेको सिभी र कभर लेटर हुनु पर्यो। छ भने भइहाल्यो, छैन भने बनाउनु होला, आउँदैन भने हामीलाई मेसेज गर्नु होला तल दिएको फेसबुक मेसेन्जरमा अथवा स्क्रिनमा देखाएको वाट्सएपमा हामीले मद्दत गर्नेछौँ। सो आजको भिडियो तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु। भिडियो मन पर्यो भने चाहिँ हाम्रो यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो आजको भिडियोबाट म तपाईँको साथी हरिहर बिदा हुन्छु। नमस्ते।